आज मनाङमा मेरो तेस्रो दिन थियो। हिजो रातभरि नै बेसरी पानी परेको रहेछ। बिहान बाहिर निस्किँदा प्रकृतिले आफ्नै लुकामारी खेल्दै गरेको देखे। विशाल अन्नपूर्ण हिमशृङ्खलाहरू बादलको घुम्टो ओढेर लुकेका थिए। घाम र हावाले भने त्यो घुम्टो हटाउन निरन्तर प्रयत्न गर्दै थिए। म जस्तै सायद तिनीहरूलाई पनि त्यो सुन्दर हिमालहरू हेर्न मन थियो होला। केही बेरपछि प्रकृतिले आफ्नो पर्दा बिस्तारै हटाउन थाल्यो। अन्नपूर्णले बादलको घुम्टो पछाडिबाट हामीलाई आफ्नो दर्शन दियो। त्यो दृश्य हेरेर म केही बेर चुपचाप प्रकृतिलाई निहाल्दै बसेँ र त्यो सब देखिरहँदा मनाङलाई किन स्वर्गसँग दाँजिँदो रहेछ भन्ने कुरा प्रष्ट हुन थाल्यो। त्यसपछि बिहानको खाजा तिब्बतन रोटी र मनाङको लोकल आलुको तरकारी साह्रै नै मिठो। समग्रमा भन्ने हो भने मनाङमा तेस्रो दिनको सुरुवात एकदमै यादगार र रमाइलो भयो।
सो आजको प्लान चाहिँ उता माथि त्यहाँ आइस लेक जाने हो, अनि त्यसपछि फेरि तल आएर उता मनाङ गाउँ गङ्गापूर्ण लेक जाने, अनि खाङसारसम्म पुगेर आज मेबी यहीँ फेरि बस्न पनि सकिन्छ जस्तो लागिरहेको छ। यहीँ बसेर भोलि बिहान चाहिँ बल्ल निस्किनु पर्ला सोचिरहेको छु। Let's see what happens.
Okay, let's go. Wow. 8 बजेर 17 मिनटमा निस्कियो है नि त। यो टायर्सहरू मजाले तात्न नपाउँदै यस्तो भइसक्यो। यस्तो बाटो आयो कि अलिकति कस्तो डरै लागिरहेको, अलिअलि त चिप्ले लागि भन्ने, चिप्लिँदा चिप्लिन्न होला कि। ओए माउन्टेन हेरौँ, माउन्टेन गाइज, माउन्टेन हेरौँ। यस्तो उकालोमा त बाइकलाई पनि सास फेर्न गाह्रै हुन्छ है। अनि आइस लेक पनि कति 4260 मिटरको एलिभेसनमा छ। बरु यस्तै माटो माटो नै होस् कि है, त्यो ढलान त मलाई अलिक डरै लाग्छ। अनि साँच्ची यो होटेलमा खानासाना चाहिँ मिठो है। पहिला आरुष पनि त्यहीँ बसेको रहेछ, मैले भिडियो हेरेर थाहा पाएँ हिजो। अनि मलाई चाहिँ हाम्रो हरियो छेपारो भाइले रेकमेन्ड गरेको थियो। क्रेजी गुड म्यान। आरामले नै जाउँ है, स्लो स्लो, किन फास्ट जानु धेरै। ढुङ्गै ढुङ्गाको। जति माथि माथि आयो लास्टै रमाइलो भइरहेछ त यार। ओ ओइ Sorry dear XPulse, because second गियरमा अलि तिमीलाई गाह्रो भइरहेछ, त्यही भएर फर्स्ट गियरमै स्ट्रेच गर्नु परिरहेछ मैले, नरिसाउनु। राइट, अब यस्तो बाटोमा चाहिँ चल्छ सेकेन्ड गियरमा। वाउ, ऊ त्यो क्लाउडलाई के भनिन्छ कुन्नी, सानोमा पढ्थ्यौँ नि त्यो क्लाउडका टाइप्सहरू, यस्तो यस्तो टाइपको क्लाउडहरू हुन्छ है भनेर नामहरू पढिन्थ्यो। ऊ त्यो हिमालको ठ्याक्क माथि छ नि क्याप जस्तो मसरुम माउन्टेन होइन, मसरुम क्लाउड है, खतरा देखेछ यार। यहाँबाट ब्लू लेक देखिँदो रहेछ। पख्नु पख्नु, लेक, वा फोटो खिचौँ न एउटा। हामी आएको ऊ त्यो तलबाट होइन त। So over there you can see, ऊ त्यहाँ देखिरहेको चाहिँ ब्लू लेक हो है। हो नाइस। अनि हामी आएको चाहिँ ऊ त्यो एरियाबाट आएको जस्तो लाग्यो। एन्ड माउन्टेन रेन्जहरू हेर्नु न कस्तो क्लियर देखेछ, झन् कति ठुलो देखेछ यो अन्नपूर्ण 3 रे यो। I guess यो 4, यो ठुलोवाला चाहिँ अन्नपूर्ण 2 हो कि क्या हो। Correct me if I'm wrong है, sorry if I'm wrong. And I don't know about all these range. अब अन्नपूर्ण रेन्ज नै हो के अरे, कुन चाहिँ हो कुन। अनि त्यहाँ ठ्याक्क यो जुन खोल्सा देखिरह नि, यो देखिरह नि, ट्याक्क त्यहाँबाट आइस पग्लेर आउने अनि त्यो नदीहरूमा मिक्स हुने क्या, डाइरेक्ट ग्लेसियरको पानी खान पाइने भयो यदि खान चाह्यो भने चाहिँ। Crazy good man. ल अब बढौँ अगाडि।
आइस लेक जाने हो भने बाइक अथवा गाडी चाहिँ टी हाउससम्म मात्र जाने रहेछ। दूरी त धेरै थिएन, मुस्किलले 2-2.5 किलोमिटर, तर बाटो चाहिँ एकदमै उकालो, साँगुरो र लुज ढुङ्गाले भरिएको। नढाँटी भन्ने हो भने चाहिँ अलिअलि डर पनि लागिरहेको थियो।
तल हेर्दिनँ यार, मलाई डर लागिरह यार। तल यति हाइटमा आइरहेको छु नि म, अलिकति हाइटदेखि डराउने मान्छे हो कि, लास्टै लास्टै नै डर लाग्छ कि मलाई हाइटदेखि होइन। 2-3 तलाको घरको छतबाट तल हेर्दा त मलाई डर लाग्छ। यो त कहाँ हो कहाँ हो यार, तल देखिँदा पनि देखिँदैन।
तर जति माथि पुग्दै गए त्यति नै अन्नपूर्ण हिम श्रृङ्खलाहरू अझ धेरै विशाल र नजिक देखिन थाले। हरेक मोडपछि देखिने यो दृश्यले चाहिँ अलि अलि गर्दै सबै डर बिर्साउँदै लग्यो।
राम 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 भन्छ त्यो मुभीमा, त्यस्तै राम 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 राम। ओ भाइ मेरे, ओए ल टी हाउसमा पुग्यौँ। क्रेजी यार, नाइस। 8:17मा आएको थियौँ, 8:36मै पुगिहाल्यौँ त। 18 19 20। Okay nice, pretty good. चलो अब यो हेलमेट वगेरा चाहिँ कहाँ राख्ने होला? ओ मम्मी, my goodness, वाह, क्रेजी गुड यार। ल अब हिँड्ने पालो हाम्रो, अब बाइक त्यहीँ भइरहेको छ अनि हामी चाहिँ हिँड्छौँ।
सो हाम्रो पछाडि जुन छ यो हाउस, यसलाई नै भन्छ tea house. Look at the panoramic view, कस्तो दामी छ कि। म चाहिँ मनसुनमा आएर होइन, मनसुनको टाइममा आइरहेको छु, मेबी यस्तो स्नो क्याप माउन्टेनहरू देख्दैन होला कि भन्ने पिर लागिरहेको थिएँ, बट नाइस यार। सो हेलमेट चाहिँ बोक्न सकिनँ होइन, अनि एक्स्ट्रा नै एलिभेसन होला जस्तो छ होइन, म त एक्स्ट्रा वेट किन क्यारी गर्ने। सो यहाँ यो पछाडिपट्टि यो त्रिपालको पछाडि लुकाएर गएको छु। Let's hope केही पनि नहोस् त्यस्तो। यो ब्याग पनि राख्थ्यौँ कि नै, ब्याग चाहिँ बोक्छु होस्। Okay let's begin. Well there it is. कसैलाई आउनु छ, वासरुम छ छैन भन्ने टेन्सन भइरहेछ भने ऊ त्यहाँ वासरुम नै हो यो। अनि यहाँ माथिबाट सिधै हिँड्दै जाने। 8:48 भएको छ। हाइकिङ साइकिङ नगरेको त धेरै भइसक्यो, त्यही पनि त्यस्तो गाह्रो त नहोला भन्ने सोचिरहेको छु, बट let's see, किनकि एलिभेसन झन्डै झन्डै 1 किलोमिटरको छ कि। ओ भाइ साहब, लास्टै ठाडो उकालो यार। Let's go आराम आरामले, नो रस। ल यहाँ आग लागि भएको कि आगो लगाएको हो कुन्नि, पुरै जले त यता।
कस्तो सही कलर देखेँ। ओ मेरो चस्माको फिल्टरले रहेछ, कस्तो दामी कलर देखेँ कि, ब्लूको सेड नै कस्तो दामी, अर्कै हिउ देखिरहेछ। एउटा साथी भेट्यो बल्ल। अब माथि जाने? तिमी के गर्दैछौ? आइस लेक यतापट्टि पो, ओए यहाँ पो रहेछ। ल हेर हेर, म गलत बाटो जाँदै थिएँ अनि ऊ चुप लगाएर रोक्यो, अनि म सिधातिर आएको, अनि पछि पछि आउँदैछ। तिमीलाई पनि स्याहाँ स्याहाँ हुन्छ बाबा? हामीलाई मात्र हुन्छ भनेको, तिमीलाई पनि स्याहाँ स्याहाँ हुन्छ बाबा? तल जा बाबा, त जा, खालि किन माथि चढ्छस् र? जा जा जा, तल जा, जा त तल जा के जा, तल जा, खालि माथि आए थाक्ने त, जा जा तल जा, हुन्छ? यहाँ के सिकार पाउँछस् तैँले? खरायोहरू के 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 पाउँछ, मुसाहरू पाउँछ? त्यही मार्न आएको होस्। ल जा तल जा, जा, खालि थाक्छस्, जा जा बाबा जा जा, फर्किने बेला भेटौँला। ऊ त्यहाँ टी हाउसमा बसिराख त। अच्छा बस्नै नभन्दैछ। म स्लो भएँ, तँलाई म त स्लो भइस्, तँलाई बाटो देखाउँछु भन्दै अगाडि अगाडि जाँदै। लु जा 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 जा, अगाडि अगाडि जा त, जाने नि, जा जा। यस्तो ठाडो उकालो, मलाई चाहिँ लास्टै टाइम लाग्ने भयो, किनकि हिँड्न सकिरहेको छैन म, धेरै थाकिरहेको छु, एकदमै धेरै स्या स्या भइरहेको छ कि, आउट अफ ब्रेथ भइरहेको छु, out of breath, out of breath. ओहो, लुक हुज ब्याक। हेरेर आइसक्यो सिकार तिम्रो, तिम्रो सिकार हेरेर आइसक्यौ? बाबु ल जाऊ जाऊ माथि जाऊ। ऊ पनि आयो, पछि पछि आयो, अनि स्या स्या भएर बस्दैछ। ल बसिसक्यो, थाकिसक्यो। गुड बोय होइन, गुड बोय, एकदम गुड बोय हो यो, गुड बोय। कति भयो यार नहिँडेको पनि, लास्टै भइसकेको थियो नहिँडेको। ओ my, oh my, oh my. उयो पनि आयो, अब त यो पनि बसिरहेछ, अब यसलाई पनि अलि रेस्ट दिन्छु म। म बसिसकेँ, यो बसेको छैन नि त, म उठ्यो भने फेरि यो उठिहाल्छ, त्यही भएर एकछिन बस्छौँ अब हामी यता। जाउँ जाउँ डगो, जाउँ जाउँ, जेदा उभिएर पनि काम छैन नि, हो किन भन्नु त, हिँड्नु हिँड्नु हो। बाटोमा किन उभिएछस्? बाटो छोड, बाटो छोड ठाकुर, बाटो छोड्दैनस्। ऊ अब अगाडि आउँदैछ। के देख्यो, के देख्यो यसले, के देख्यो, के देख्यो? यसको नाम हामी राखौँ आजदेखि सिम्बा। अबदेखि मेरो भिडियो हेरेर कोही आउँछ भने यसको नाम सिम्बा है, सिम्बा। यदि इन फ्युचर कोही मेरो भिडियो हेरेर आयो अनि यो डगीलाई भेट्यो भने यो डगीको नाम सिम्बा the डगी किङ है त। जाउँ जाउँ डगी, बाफ्रे कति गोबर। जा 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 जाउँ। त मलाई कहाँ ल्याइछस् बाबु यस्तो बाटोमा, डेन्जर बाटोमा ल्याइछस् त, खच्चर हिँड्ने बाटोमा, सर्टकट बाटोमा ल्याएछ यसले मलाई, सर्टकट।
हा हा हा, बाटो। ल, माथि चौरी गाई पनि छ कि क्या हो कि खच्चर हो? होइन, डगी, अरू डगीहरू हो। के के हो, चरिरहेको जस्तो देख्छु त। डगीहरू कहिलेदेखि चर्न थाल्यो? 30% पनि भएको छैन and I'm already this tired. वाह वाह जी वाह। ल, यो चाहिँ डगोले ल्याएको, हाम्रो सिम्बाले ल्याएको बाटो भयो। अनि ऊ यो वाला चाहिँ त्यो मेन बाटो होला, ऊ यहाँ माथिबाट आउने। ल ठिक छ, डगीले मलाई एटलिस्ट 10 मिनटको वाक बचाइदियो। कति झरेको ज्याकेट यार, त चिप्ले चिप्ले, म जाडो होला कि भनेर ज्याकेट ल्याएको थिएँ। हुन त भरे हुन पनि सक्छ, किनकि अब एकछिनपछि यहाँ एकदमै ठुलो हावाहुरी लाग्छ अरे क्या, माथि दिउँसोतिर चाहिँ एकदमै विन्डी हुन्छ अरे, त्यो बेलामा चाहिन्छ ज्याकेट। ल, एउटा सानो खाली तालमा चाहिँ हामी पुग्यौँ। यो ताल चाहिँ के ताल हो कुन्नी है। यो चाहिँ एउटा सानो ताल भयो, मैले देखिरहेको थिएँ। मेन ताल चाहिँ अझ माथि नै हो, यो चाहिँ सानो एउटा ताल भयो। कस्तो बाफ हेर त, पानीको माथि कस्तो बाफ आइरहेछ नि होइन। यसपछि चाहिँ अझ आउँछ एउटा ठुलो मेन आइस लेक। यो चाहिँ स्मल लेक हो, स्मल लेक हो। Nice nice, even this one's very beautiful, very very beautiful. So I guess हामी पुग्यौँ। यही नै होला होइन त आइस लेक। उहु, नाइस। वेल, सोचे जति टाइम लागेन क्या, मैले छिटै पुगेँ क्या हो। म त धेरै ढिला हुन्छ होला मलाई सोचिरहेको थिएँ। अरे वाह, यो माउन्टेन्सहरूको त कति वाह वाह गर्नु है, कति राम्रो, कति सुन्दर, वाह वाह वाह। यो ठाउँबाट अझै पनि 10-15 मिनटको वकमा चाहिँ अझ यसको बेटर भ्यू पोइन्ट छ भनेर भने सुनेको थिएँ, बट त्यो जाने चाहिँ कहाँबाट होला त? जाने चाहिँ कहाँबाट होला? Is this the original ice lake? मतलब यही हो नि आइस लेक भने। Let's see what's written over there. कुछ तो लिखेला है उधर। ल, यही रहेछ आइस लेक। ल, यहाँ कसले आफ्नो नाम पनि लेख्न भ्याइसकेछ, प्रेम डोल्मा अनि सपना। ओके, यतापट्टि चाहिँ याकहरूको टोली आइरहेछ। म अलि पर जान्छु, उनीहरू सायद यता पानी खान आइरह होला। म थोरै डिस्टेन्स छोडिदिन्छु उनीहरूको लागि। यता पुरा याकको टोली आउँदैछ त्यहाँबाट। यता घोडा ग्याङ, घोडा ग्याङको पारिपट्टि उता चौरी ग्याङ। ऊ हेर न, ऊ कुकुरलाई लखेट्दैछ। ओइ सिम्बा, तँलाई लखेट्यौ, तँलाई लखेट्यो सिम्बा, आइज आइज। ए, किन लखेटेको हौ? तिमीहरूको गार्ड होइन त्यो। ल, चौरी ग्याङ आइसकेपछि घोडा ग्याङ चाहिँ गइसक्यो है। घोडा ग्याङ ऊ त्यहाँ पुगिसक्यो। अब चौरी ग्याङको पानी खाने बेला होला। ल अब यार, यिनीहरू त अट्याक हान्छ कि क्या हो। एक कुनामा बस्छु सानो बनेर।
उनीहरूलाई डिस्टर्ब नहुने खालले। ओए यो त कति पर गएर खाँदैछ यिनीहरू पानी त। यिनीहरू त घोडाको जुठो खाँदिनँ भनेर हो क्या हो। हेर न, आमा अघि अघि छ, पछाडिबाट दुध खान खोज्दैछ जबरजस्ती। ओ my God, एउटा वाइल्ड एनिमलको यति नजिक हुन पाउनु क्या खुसी लाग्यो। म त अट्याक गर्छ कि भनेको, अट्याक त गरेन होइन, चिल छ, चिल एकदम। अब एकचोटि त्यो ऊ त्यहाँ पारिपट्टि जाउँ होइन, त्यहाँबाट पनि हेरौँ। त्यहाँतिर अलिक गहिरो छ जस्तो लाग्यो, यहाँ चाहिँ सङ्लो छ, मतलब सङ्लो पानी छ, त्यस्तो धेरै गहिरो छैन। सो एकचोटि उतापट्टि जाउँ। जे होस् यो ठाउँमा चाहिँ मैले त्यस्तो धेरै फोहोरहरू गरेको भेटिनँ है कसैले। खासै फोहोरहरू, खासै भन्दा पनि फोहोरै भेटेँ छैन अहिलेसम्म। अब एकछिनपछि चाहिँ यहाँ एकदमै धेरै हावाहुरी लाग्न थाल्छ, चिसो चिसो हावा। सो त्योभन्दा पहिले नै ऊ त्यहाँ पारी पुगौँ वाक गर्दै, एक राउन्ड हाने जस्तो नि हुन्छ यो तालको।
यो ठाउँमा केही यस्तो कुरा थियो जुन मेरो क्यामेराले कैद गर्न सकेन र सायद संसारको कुनै पनि क्यामेराले त्यो सक्दैन पनि होला। यो तालको सुन्दरता, यो हिमाल, त्यो आकाश, यो सबै त क्यामेरामा कैद भयो, तर त्यो शान्ति, त्यो अनुभव र त्यो समयमा मनभित्र उठेका भावहरू न त ती चित्रमै उतार्न सके, न त अहिले शब्दमै सकिरहेछु।
के आवाज आएको यार? चलो अभी चलते हैं। मेरो लौरी भेटेको नि त यता एउटा चिटिक्कको राम्रो लौरी। अब यो तलसम्म लाने, अनि तल टी हाउसमा छोडिदिने, ठ्याक्कै त्यो माथि चढ्ने ठाउँमै छोडिदिने, पछि इनकेस कसैलाई चाहिन पनि सक्छ, सपोर्ट हुन्छ कि लौरीले खासमा। अब यो लचकदार लौरो छ तर अलि अग्लो छ, सो लच्के पनि ठिकै छ, सपोर्ट दिन्छ। ऊ यहाँबाट नि राम्रो देखिँदो रहेछ यो पोइन्टबाट पनि, यहाँनिरबाट पनि है। वाउ ब्युटिफुल यार, ब्युटिफुल देख्दो रहेछ यहाँबाट पनि। अघि चाहिँ म उताबाट चढेको थिएँ, किनकि यता चाहिँ यो हाम्रो सिम्बाको गर्लफ्रेन्ड म्यारेलियोना कराइरहेको थियो धेरै। सो यहाँतिर चाहिँ यो रहेछ खोरहरू रहेछ, बेलुकातिर चाहिँ चौरीहरू यहाँभित्र बस्छन् होला। अनि उता सानो बस्ने ठाउँ जस्तै छ, मान्छेको बस्ने घर जस्तै। ए मान्छे पनि हुनुहुँदो रहेछ त्यहाँ। Nice nice. के रहेछ त्यहाँ हेरौँ न। हैया हेलो दाई। हजुर हजुर। ए हेलो, तिमीलाई त माथि भेटे जस्तो लाग्थ्यो। दुईवटा डगी हो यिनीहरू?
होइन, मेरो एउटा मात्रै माथि गएको होला।
ए ऊ चाहिँ तपाईँको हो, अर्को चाहिँ?
होइन, यो चाहिँ मेरो हो।
ए यो चाहिँ तपाईँको? ए
अघि एउटा आएको थियो, त्यो चाहिँ फेरि यो घुम्ने जोसँग नै हिँड्छ कि।
ए ए ए यो चाहिँ चौरीहरू बस्नलाई बनाएको ठाउँ हो यिनीहरू चाहिँ?
हजुर, चौरे बच्चा बच्चा सानोहरू हाल्ने।
ए ए सानोहरूलाई चाहिँ हाल्ने।
हजुर,
ए यो चाहिँ के गर्दै हुनुहुन्छ?
सानो सानो बच्चा। अहिले मै पारेको।
मै पारे?
हजुर,
ए
आज कहाँबाट आउनु?
म चाहिँ आज चाहिँ तलै यहाँ भ्राका बसेको थिएँ हिजो, आउनु चाहिँ काठमाडौँबाट।
हजुर
नवाङ भिलेज भनेको चाहिँ कतातिर हो खासमा?
हजुर,
नवाङ भिलेज कि के भन्ने?
गावल भिलेज होला।
नवल हो?
गावल, गावल त यो साइड
ए नवल। ए त्यहाँ राम्रो छ हो ठाउँ?
ठाउँ राम्रो छ। गावलबाट नि भ्यू पोइन्टहरू राम्रो छ त्यहाँ एउटा। अनि उता त्यो के अरे गले दरबार छ नि त, उतापट्टि के घ्यारुको बिचमा ठ्याक्कै सेन्टरमा छ
त्यहाँ गुफा पनि छ के अरे एउटा होइन?
गुफा पनि छ।
ठिक।
गुफा चाहिँ ठ्याक्कै गाउँको माथि पाखामा छ नि त, माथिबाट त्यो सिँढी छ नि त, सिँढी देख्छ तपाईँहरू गाउँ। अब मनाङ के अरे गाउँ भिलेज छिरेपछि माथि हेरेपछि त्यो गुम्बा छ, गुम्बाबाट माथि सिधै सिँढी छ, माथि गुफासम्म सिँढी छ।
हजुर। ए ए
ठाउँ राम्रो छ त्यहाँ नि।
अनि दाइ यस्तो हो, जस्तै यो सानो यो छ नि गुम्बा जस्तो, अनि यो त गुम्बै भयो होइन, सानो गुम्बा
हजुर, यो त छोड्दैन भन्छ, यो गुम्बा भन्दैन, यो त यसलाई चाहिँ छोड्दैन भन्छ हामीले चाहिँ।
हो?
अब छोड्दैन भन्नाले त्यो अब मान्छे आयु लामो होस् भनेर बनाउँछ नि त कुनै कुनै, त्यसो छोड्दैन भन्छ नि त।
ए अँ। अनि एउटा अर्को पनि छ नि माथि सानो।
सानो चाहिँ त्यो हामी पानीबाट माने छोकर भन्छ कि, पानीबाट घुम्ने माने के, ठ्याक्कै त्यो तलपट्टि ठ्याक्कै मानिरहेको छ, अनि पानीबाट घुम्ने त्यो घट्टा जस्तै हो कि, घट्टा घुम्ने त्यो माने छोकर भन्छ कि हामीले।
अँ अँ। ए ए, म त त्यो ऊ सोचिरहेको कि त्यो जस्तै अब बुद्धिस्ट मङ्कहरू हुन्छ नि, ठुलो मङ्कहरू बित्नु भयो भने मेबी उहाँहरूको ऊ हो कि गाने, त्यस्तो होइन है?
हजुर। ए होइन, त्यस्तो होइन। त्यहाँदेखि त्यो यतापट्टि अहिले यो मूर्ति छ नि त, मूर्ति देख्नुभयो होला हो, त्यो चाहिँ यसपालि अब नयाँ राखेको, धेरै अहिले एक वर्ष त्यति भयो भन्नु।
अँ अँ, मूर्ति देखेँ। ए ए
यो चाहिँ हाम्रो यो देउता चाहिँ त्यो हो कि हाम्रो सुकुमा भन्छ नि त, हाम्रो नाग के,
अँ, नाग। ए
हामीले चाहिँ सुकुमा भन्छ, नाग हो कि, यो पानीको नाग हो त्यसको।
उहाँ चाहिँ त्यो मूर्तिवाला भगवान् चाहिँ। ए
यो त्यो देउता चाहिँ अब खास होइन यो पानीको नाग रहेछ नि त, अनि त्यही भएर अनि यहाँ चाहिँ राम्रो हो। पहिला पहिला त, पहिला अहिले पो अब मान्छेहरू धेरै अब घुम्ने मान्छे आउँछ, फोहोर गरेर त्यो भयो नि त। पहिला पहिला अब बुढापाकाहरूले भने अनुसारले त हामी अब सफा मान गरेर होइन धर्म गर्ने, अब त्यो यस्तो बिहान बिहान के त्यो तिन त्यस्तै उज्यालो 5 बजे 4 बजेतिर अनि पानी नहल्लिने बेलामा के, हावालाई नहल्लिने बेलामा अनि सफा मनले अब हामीले प्रार्थना गऱ्यो भने, त्यो पानीमा दर्शन गऱ्यो भने पानीभित्रबाट अनि के देख्छ अरे के, आकाशबाटै अब तल पानीमा धरतीमा के के अब गुम्बाहरू अथवा त्यस्तै गाउँहरू जस्तै अब यहाँ जस्तै यहाँको जस्तै गरेर वस्तुहरू जस्तै अब लामा गुम्बाहरू त्यस्तो देख्छ अरे कि, त्यस्तो त्यस्तो भनिएछ कि पहिला पहिला चाहिँ।
तल के देखिन्छ। ए पहिला भन्थे।
त्यही भएर अब मानि अहिले त अहिलेसम्म मानिरहेछ नि त। अहिले त अब सबैजना अब दुनियाँ आयो है, हुने नहुने मान्छे आउँछ, कुनै त यहाँ अब जति भने नि मान्दैन, स्विमिङ नगर भन्ने हो भने आउँछ, स्विमिङ गरिदिन्छ।
धेरै मान्छे आउन थाल्यो, को को कस्तो कस्तो आउन थाल्यो नि। गर्छन् हो।
त्यही भएर धेरै फोहोर भयो नि त, त्यही भएर नदेख्ने कारण नै हो, त्यस्तै हो क्या।
ए त्यस्तो त नगर्नुपर्ने है, अब अर्काको पवित्र ठाउँहरूमा चाहिँ त्यस्तो त नगर्नुपर्ने हो।
थाहा छैन त अब पहिलादेखि क्या। अन्त अब आएर अब खैरीहरू नेपाली होस्, अब खुनी खुट्टाहरू डुबाइदिन्छ, हामी त्यही पानी खानुपर्छ फेरि है। अब हामीले अब देख्ने मान्छेहरूले त भनिदिउँला यसो नगर उसो नगर, बुझ्नेहरूले त कुनीहरू त फेरि अब भन्यो भने ए यिनीहरू खुब जाने पल्टिन्छ भने फेरि रिसाउँछ अब कुनै कुनै होइन, सबै मान्छे एउटै हुँदैन नि त, त्यही भएर।
हस् त हुन्छ, म निस्किन्छु। हजुरको नाम चाहिँ के होला दाइ?
सोनाम, सोनाम छिक्याल, Amit, nice to meet you.
सोनाम। मेरो अमित। ए हस् हुन्छ, हस्, नाइस टु मिट you दाइ। ल हुन्छ, हस्। ए ल डगी, बाई बाई।
आइसलेकबाट फर्किँदै गर्दाखेरि सोनम दाईसँग भएको कुराकानीहरू एकदमै रमाइलो थियो। उहाँले सुनाउनु भएका कथाहरू सत्य हुन् कि लोककथा त्यो त आफ्नो ठाउँमा छ, तर यी कथाहरू सुन्दै गर्दा यो ताल एउटा राम्रो गन्तव्य मात्र होइन, यहाँका मानिसहरूको आस्था, विश्वास र दैनिक जीवनसँग जोडिएको एउटा ठाउँ रहेछ भन्ने थाहा भयो। र यस्ता ठाउँहरूमा आउँदा हामी सबैको एउटा सानो जिम्मेवारी पनि हुन्छ। आफ्नो रमाइलोका लागि यहाँको प्रकृति, संस्कृति र स्थानीय मान्छेहरूको आस्थालाई ठेस लाग्ने कुरा चाहिँ सकेसम्म नगर्नु।
एक घन्टा
एक घन्टा त नलाग्ला, अब लौरो चाहिन्छ भने लानु चाहिएला।
नलाग्ला। ओ thank you. तपाईँहरू पुग्यो कति बजी निस्किनु भयो गएर तपाईँहरू?
म एक्लै गएको थिएँ। म 8:05, 8, 8:30मा यहाँबाट चढेको थिएँ, एक घन्टामा पुगेको थिएँ माथि। पुग्नुहुन्छ, त्यति टाढा टाढा छैन, उकालो धेरै भएर गाह्रो के लास्टै।
ए ए बच्चा हामी बच्चा भएर हो, हामी त है, हामी त लोकल हो, हामी त लोकल मान्छे हो, हामी खाङसर।
हजुर हजुर, खाङसारबाट आउनुभयो?
अँ
ए म चाहिँ अब खाङसार जान लागेको यहाँबाट।
हामी तिलिचो बेस क्याम्पमा, हामी तिलिचो बेस क्याम्पको हो। म तिलिचो बेस क्याम्पमा होटल गर्छु।
ए ए
कहिले आएपछि बुढीहरू जम्म भनेर।
ए नजिकैको मान्छे आउनु भएको छैन है? हो त, माथि चामेको मान्छेहरू पनि आउनु भएको छ, यहीँ नजिक नजिकैको मान्छेहरू चाहिँ नआउने है।
ए हो त नि, टाढाको नजिकको मायाले होइन हेला भनेर त्यस्तै।
नजिकको तीर्थ हेला भन्छ नि त्यस्तै, हाम्रो नि अब नजिक नजिकको हामी पनि जाँदैनौँ।
ल तपाईँ तिलिचो जानुहुन्छ?
तिलिचो गएको छैन दाइ, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ जान्छौँ।
ए आज खाङसरसम्म गएर फर्किने।
अझ खाङसार गएर अब फर्किने, यता नवल गाउँमा जाने।
ए ल ल राम्रोसँग जानु, शुभयात्रा भाइ।
ल हस् दाइ, ल हस्, शुभयात्रा दाइ तपाईँलाई पनि।
यी यी सबै रमाइला पलहरू सँगालेर म आइस लेकबाट आफ्नो होटलतर्फ लागेँ। चेकआउट गरेँ, दिउँसोको खाना खाएँ र त्यसपछिको यात्रा ठुलो मनाङ र खाङसारतिर अगाडि बढ्यो।
यो बाटो त हामी आइसकेर फर्केको बाटो हो नि त। पुरै पुरै पहेँल्याम्बै छ है, जताततै पहेँलो पहेँलो है, रमाइलो। ओ सिट सिट, यता पो रहेछ त। लल, कहाँ सिधै आइदिएको यार। राइट, यहाँ सिधै भिर भएको भए सिधै भिरबाट तल। है है है, वाइट। जाने कहाँ मेरा जिगर गया जी, अभी अभी यही था किधर गया जी। Hi dog. ओए ल, we are here. Welcome to Manang. Let's go. अब यहाँ बोर्ड हेरौँ एकछिन। Welcome to, ए होटेलको नामहरू रहेछ सबै। नाइस। मैं बस्ती का हस्ती ब्रो, आ गए भाई लोग अभी कल टीलो मैंने बम्बे में बटाया बुट सोक का गुम्बा माथि चाहिँ, यहाँबाट माथि चाहिँ गुम्बा रहेछ। 3540 मिटरमा रहेछ मनाङ होटेल सम्भाला। ओए वाह वाह, ना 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 ना। लाउँदै जाउँ। थोराङला, थोराङला यतातिर।
Such a beautiful valley यार, कस्तो राम्रो ठाउँ है। ए अच्छा, त्यो welcome to Manang लेखेको जुन गेट थियो नि, त्यहाँबाट सिधा आएको भए चाहिँ ऊ यो बाटो रहेछ नि त। ब्युटिफुल। ए हातै पुगेन। माथिबाट गयो भने पुग्न चाहिँ पुग्छ अरे खाङसार। तलैबाट जाउँ होइन। ओ यो ग्लेसियरबाट बगेर आएको पानी, ल ल है, डाइरेक्ट माउन्टेन्सहरूबाट हिमालयसबाट बगेर आएको पानी हो है। बोतलमा प्याक गरेर घर लाँदा पनि हुन्छ। मसँग चाहिँ बोतल छैन अहिले, नत्र लान्थ्यो होला। वा यार, beautiful, very very beautiful. So हामी चाहिँ यहाँ पुग्यौँ होइन। टु खाङसार भनेर गेट छ अनि लेखेको छ please close the gate if not fine रु 5000। Very good. अब यहाँ पनि स्टिकरहरू टालेको छ, कोही हाम्रो चिनेको स्टिकर छ र? To ride to wheel, to ride to wheel है, to ride to wheel, to ride to wheel भने अलिकति मैले साइडमा टेढो बाँधेको क्या यार ब्यागलाई यार, अलिक यतापट्टि धेरै टिल्ट भयो जस्तो छ। ल ठिकै छ, त्यस्तो प्रब्लम त के हुँदैन। ल गेट खोलौँ। ल यो कुन ठाउँ हो यार? खाङसार।
ये लास्ट कहाँ हो त? यही हो? ए ओ, म त माथि अझै होला भन्दा। अब यहाँदेखि चाहिँ हिँडेर जाने तिलिचोको यहीँबाट हो नि होइन? ए हस् हस्। So here is nothing in my डराउँदैछौ डराउँदैछौ तिमी, अब बन्द गरेर गयो। ओके, सो यही रहेछ लास्ट स्टप, खाङसारको लास्ट स्टप। अब यहाँबाट चाहिँ दुईवटा ठाउँ, तिलिचो बेस क्याम्प मतलब तिलिचो लेकको हाइक ट्रेक गर्ने हो भने पनि यहीँबाट, और त्यहाँबाट चाहिँ थोराङला पाससम्मको हाइक हुँदै त्यहाँबाट खै कता कता हुँदै मुक्तिनाथसम्म जाने हाइक पनि यहीँबाट। सो अब फर्किहालौँ होइन, यहाँ खाङसारमा त्यति खासै ऊ चाहिँ केही छैन, उता बरु भ्राकाहरूतिरै अलिक बेटर छ लुक्स भ्यूहरू यताउता। खाङसारमा चाहिँ यदि तपाईँ तिलिचो बेस क्याम्पतिर जाने प्लान गर्दै हुनुहुन्छ अथवा थोराङला हुँदै उता के भन्छ नि, थोराङला हुँदै के पो भन्न आँटेको थिएँ, ओए बिहार हो र यो, दामी छ त। थोराङला हुँदै अनि त्यही मुक्तिनाथ जानुहुन्छ भने चाहिँ आउने हो, यहाँ बस्ने हो। अदरवाइज I think just मनाङमै मनाङसम्म मात्र घुम्न आउनुभयो हो तपाईँ भने चाहिँ तपाईँ या त सिधै मनाङ भ्यालीमै त्यो मनाङ भिलेजमै बस्नु होइन, अदरवाइज तपाईँ चाहिँ उतासम्म मात्र बस्दा हुन्छ। के अरे भ्राका दामी छ, भ्राका त्यहाँ बस्दा हुन्छ। हिजो हामीले बाटोमा देखेको केटिएम होइन, हिमालयन 450 देखेँ मैले त्यहाँ ठ्याक्कै। सो अब हामी फर्किहालौँ, फर्केर चाहिँ अब नवल भिलेजतर्फ लागौँ। आजलाई चाहिँ हिँड्ने एनर्जी खासै छैन, so maybe that is it for today भन्दा पनि हुन्छ। Or I don't know man, अझै यत्रो धेरै टाइम छ है, अब के गरौँ, 2 बजिरहेछ अहिले त भर्खर। I don't know man. मेरो विचारमा चाहिँ ठुलो मनाङ भनेको चाहिँ यो होला कि हिजो एकजनाले चाहिँ यहीँबाट हुनुहुँदो रहेछ कि उहाँ चाहिँ मतलब मनाङको मान्छे हुनुहुँदो रहेछ। अनि मैले मनाङ कताबाट भनेको थिएँ, उहाँले ठुलो मनाङ भन्नुभएको थियो कि। अनि खाङसार त पर भइहाल्यो, यो त खाङसार होइन होला। सो मेबी this is ठुलो मनाङ। आमा, यो ठाउँको नाम चाहिँ के हो? टङ्की। अनि ठुलो मनाङ भने चाहिँ कत? ए त्यो चाहिँ ठुलो मनाङ हो। ए हजुर हजुर। अनि के रहेछ भनेर यसो हेर्न आएको, यहाँ यो के ठाउँ रहेछ भनेर यसो हेर्न आएको। ए
कस्तो एकदमै राम्रो लाग्यो तलबाट हेर्दाखेरि, पुरै ढुङ्गै ढुङ्गाको मात्र घरहरू है। टङ्की मनाङ रहेछ यो ठाउँको नाम चाहिँ।
वेल, राम्रो रहेछ ठाउँ एकदमै। यहाँ पनि होमस्टे रहेछ, एउटा परतिर होमस्टे रहेछ, तर त्यो होमस्टे चाहिँ मोडर्न नै भइहाल्यो। यहाँ जस्तो यस्तो ढुङ्गाको घरहरू त क्या खतरा लाग्थ्यो मलाई तलबाट हेर्दाखेरि है। सबैकै पर्खालहरू पनि त्यही ढुङ्गाकै बनाएको। राम्रो रहेछ है, राम्रो रहेछ टङ्की मनाङ पनि। त्यहाँ धेरै मान्छेहरू चाहिँ मैले देखिनँ, हुन त म माथिसम्म गइनँ के अरे जान त, तर कस्तो राम्रो रहेछ कि। अब सिधै जाउँ नवल भिलेज, नवल भिलेज गएर बसौँ आजलाई चाहिँ। अनि त्यसपछि भोलि हेर्नुपर्छ अब। Hope to see you again, hope to see you again soon, Manang. ओए ल पुगिसक्यौँ त। ऊ त्यही होला, ऊ त्यो गुम्बा उसले भनिरहेको चाहिँ। आजै गइदिउँ कि के गरौँ? ए त्यति धेरै त छैन यार, यति त मजाले सकिन्छ, आनन्दले सकिन्छ, आनन्दले यति त। मलाई कस्तो होमसिक भइरह यार, साँच्ची भने यार, गइदिउँ कि जस्तो भइरहेछ।
यो के हो दुईटा, मतलब यहाँ माथि चाहिँ के नवल। बाफ्रे कस्तो हावा लाग्यो है। आजको दिनले के भयो थाहा छैन यार। अघिसम्म त सब एभ्रिथिङ वाज ओके होइन, अचानक मलाई खै के मनै नलाए नलाए जस्तो भइरहेछ कि, के गर्ने के गर्ने भइरहेछ। यो भयो नवल होइन, नवल। अनि म यहाँ आज बस्ने, अनि भोलि के गर्ने? भोलि ऊ त्यहाँ गुम्बा जाने, माथि 1670 सिँढी छ अरे भर्याङ, त्यो चढ्ने, त्यो त केही छैन, त्यति टाढा छैन। त्यसपछि के गर्ने? क्या दिक्क लाग्यो यार आज त मलाई। के गरौँ यार, चामे फर्किदिउँ कि क्या हो? चामे पुग्न भ्याउँदैन म आज। चामे पुग्यो भने फेरि के गर्नु? मन कस्तो कस्तो घबराहट जस्तो भइरहेछ कि, कस्तो हुन्छ नि, के भयो के भयो के भयो, के के हुनेवाला छ या त्यस्तो कस्तो कस्तो अजीब अजीब खाले फिलिङ के होइन। म कति दिन भयो निस्केको? म फर्स्ट दिन कहाँ बसेँ? फर्स्ट दिन बसेँ म बेसी सहर, त्यसपछि भ्राका। आज मेरो तेस्रो दिन हो क्या होइन, आज यहाँको थर्ड डे हो। त्यहाँ लेक गएँ, फर्केँ, खाना खाएँ, उता गएँ खाङसार, के रहन्छ खाङसारमा त त्यस्तो। अनि यहाँ पुगेँ अहिले। नवाल कि नवाल भन्ने जुन ठाउँ भन्ने छ, यो ऊ त्यहाँ पछाडि देखिरहेको गाउँ हो, यो देखिरहेको गाउँ होइन। सो के गरौँ, जाउँ बसौँ, त्यही भइरह, के के भइरह भइरह। I am missing something and I don't know what am I missing. I'm probably missing Chunchun, my friend, अनि my bedroom, of course, my bed, and what else? What else am I missing? Oh my god, I don't know, man. I don't know. I think it was just probably because मेरो बडी आज सन्चो छैन, and yeah, I think that's the reason. So let's not wait. जाउँ उता माथि जाउँ होइन, अनि त्यहीँ बसौँ आज। आज म गएर सुत्दिन्छु, मस्त निन्द्रा हानिदिन्छु होइन, एक निन्द्रा, त्यसपछि देखा जाएगा होइन त। सर यो नवल गाउँ भने यही हो? नवल गाउँ भने यही हो? नवल गाउँ यही हो? ए हस् हस्, thank. हो, उताबाट सानो देखिरहेको थिएँ, यहाँ त ठुलै रहेछ त। ओ हो हो हो। सो ऊ त्यो चाहिँ हो भर्याङै भर्याङवाला गुम्बा होइन। यो त म अहिले त भ्याउँदिनँ यार, नाइ धेरै उ नगरौँ। शान्ति शान्ति। यो भयो पार्तोचे जुलु। Approximate time 1 hour 15 minutes. हजुर, ए होइन, कहाँ कहाँ के बसौँ भनेर हेर्दैछु। हजुर, खै सोच्दैछु कहाँ बसौँ के गरौँ भनेर नै सोचेँ। म काठमाडौँबाट आएको, हिजो त्यहाँ भ्राका बसेँ, अनि त्यहाँ मनाङ र खाङसार पुगेर फर्केको, अहिले यता आएको त्यहाँबाट।
हामी पनि बाहिरकै मान्छे हौँ।
तपाईँहरू कहाँबाट आउनु, कहाँ बस्नु भएको तपाईँहरू?
मेरो विराटनगर घर। म त स्कुलमा टिचर हो यहाँको।
ए टिचर हो हजुर चाहिँ? ए कुन छ त राम्रो ठाउँ अलिकति यहाँ?
यहाँ राम्रो यो होटल राम्रै छ।
ऊ यो होटल हो,
प्रायः तलबाट आउँदा त्यहीँ बस्छ।
त्यहीँ बस्छन् मान्छेहरू हो।
उहाँले सोध्नु ठाउँ छ कि छैन।
Okay, Buddha kitchen hotel and restaurant.
मनाङमा तेस्रो दिन भावनात्मक उतार चढावले भरिएको थियो।
Hello बाबु,
हिमालहरू त त्यही नै थिए, बाटो पनि उस्तै नै थियो, तर दिनभरिको यात्रापछि म भने बिहानको जस्तो रहिन। तर यी सबै पनि यात्राकै पाटाहरू हुन्। आजको लागि यति नै। यात्रा अझै बाँकी छ र भोलिको दिनले के नयाँ कथा लिएर आउँछ त्यो हेर्न बाँकी नै छ।
कसरी छ दाइ रुम चार्जहरू? 1500 सबै रुमको त्यसरी नै? ओके हुन्छ। ए हस् हस् हुन्छ।